यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता केशव बडाल हुनुहुन्छ। केशव बडालजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
एमाले काङ्ग्रेससँग सशङ्कित भयो र एमाले भन्यो अब हामी उच्चस्तरीय राजनीतिक संयन्त्रमा छलफल गर्छौँ र पार्टी सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीले छलफल गर्ने। किन डराए एमाले?
डराएको छैन, कुरा त भइहाल्छ नि त। संयुक्त सरकार छ, दुई पार्टी बिचको कुरा गर्ने कुरा, दुई पार्टीका अध्यक्षहरूको बिचमा कुरा गर्ने कुरा पनि डराएको भन्ने विश्लेषण नगरौँ न, त्यस्तो होइन।
होइन, अहिले सरकारमा भएको पार्टीले, सरकारको नेतृत्व गरेको पार्टीले दुई चारजना नेताले बोल्दैमा, गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालाले बोल्दैमा तपाईँ किन आत्तिएको त त्यस भए?
होइन, मैले फेरि त्यही कुरो बताउनु पर्ने भयो। हामी आत्तिएर होइन कि नियमित रूपमा दुई पार्टीका दुई अध्यक्षको बिचमा सम्पर्क, भेटघाट, छलफल, विमर्श र उत्पन्न भएका राजनीतिक समस्याहरूलाई हल गर्नको निम्ति विभिन्न खालका चाहिँ अब सामाजिक आर्थिक अब समस्याहरू छन्, नयाँ बजेट आउँदैछ, यस्तो बेलामा दुई पार्टीका दुई अध्यक्षको बिचमा भेटघाट हुने कुरो भनेको सामान्य हो र त्यो डराएर आत्तिएर भन्ने शब्द कृपया त्यस्तो प्रयोग नगरिदिन म विनम्रतापूर्वक।
तर एमाले सशङ्कित भयो होइन। एमालेका नेताहरूको प्रतिक्रिया सुन्दाखेरि अब ईश्वर पोखरेलले भन्नुभएको छ, वरिष्ठ उपाध्यक्षले स्पष्ट रूपमा भन्नुभएको छ, काङ्ग्रेसको एउटा पङ्क्तिले पहिलेदेखि नै सरकारप्रति असन्तुष्टि व्यक्त गरेको, असहयोग गरेको र केही प्रश्नहरू छन् उठेका, ती प्रश्नहरूको समाधान गर्नको लागि पनि राजनीतिक संयन्त्रमा छलफल गर्नुपर्छ भन्ने उहाँको भनाइ छ नि त। फेरि
होइन, कुरो के छ भने लोकतान्त्रिक पार्टीभित्र सबैको एउटै विचार हुँदैन, त्यो अहिलेको मात्रै कुरा होइन। होइन, यो गौतम बुद्धले 2700 वर्ष पहिले बोलेको कुरा के हो भने सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ, उहाँको गौतम बुद्धको भाषा हो। त्यसले गर्दाखेरि चाहिँ हरेक पार्टीमा 100% सबै मान्छेलाई सबै कामको सबै निर्णयको 100% चित्त बुझ्छ भन्ने कुरै होइन, लोकतन्त्रमा त्यस्तो हुँदैन। त्यसनाले अब त्यो अब शेखरजीले डाक्टर साहबले के कुरा राख्नुभयो, गगनजीले के राख्नुभयो, यी ठुला कुरा होइनन्। दुई पार्टीका दुई अध्यक्षको बिचमा नियमित रूपमा हुने भेटघाट अन्तर्गत अब भेटघाट हुन्छ, छलफल हुन्छ, विचार विमर्श हुन्छ। अब यहाँ चितवनमा एकजना साथीले चाहिँ धुप हाल्नु भएको रहेछ, अब नयाँ वर्ष आएपछि सरकार फेरिन्छ भनेर।
होइन, प्रचण्डले भनिसक्नुभयो सरकार परिवर्तन हुन्छ, लिनुहोस् न, देशको नेता हो नि त, पूर्व प्रधानमन्त्री हो नि त, प्रतिपक्ष दलको नेता हो नि त उहाँ त।
उहाँको होइन, त्यही त मैले नाउँ किन लिनु भनेर भने, नाउँ किन लिनु आवश्यक छैन, होइन, ठिक छ। होइन, उहाँको 24 घन्टामा बोलेका कुरा एकै ठाउँ राख्यो भनेदेखि चाहिँ त्यो अहिले मात्रै होइन, अब जमानादेखि नै अब यो 20 वर्ष खुला क्षेत्रमा आएपछिबाट उहाँको त्यो मिल्दैन, बिहानदेखि बेलुकासम्मको मिल्दैन, त्यसमा त्यसलाई ऊ होइन। तर त्यसले गर्दा आत्तिएर इत्यादि भन्ने म के निवेदन गर्छु भने आत्तिएर होइन, विमर्श गर्नुपर्छ, विमर्श हुनुपर्छ। मेरो त भने हप्तै पछि चाहिँ उहाँहरूको बिचमा भेटघाट भइरहनुपर्छ।
होइन, तपाईँले भन्नुभयो प्रचण्डको कुरा गर्नुभयो, प्रचण्डको भनाइ के छ भने अब एमाले काङ्ग्रेस गठबन्धन टुट्छ, यो सरकार लामो समय जाँदैन, केपी शर्मा ओलीले देश बिगारे भनेर उहाँले स्पष्ट रूपमा धेरै प्रमाणहरू दिनुभएको छ। यो देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने केपी शर्मा ओली, आफन्तहरूलाई नियुक्ति गर्ने केपी शर्मा ओली र देशलाई आज द्वन्द्व र विवादमा लिएर जाने केपी शर्मा ओली, प्रचण्डको भनाइ सुन्नुहोस् है राम्रोसँग।
होइन,
अनि यो देश बिगार्ने एमाले पार्टी केपी शर्मा ओली, देशमा भ्रष्टाचारीहरूको पार्टी एमाले भनेर उहाँले भन्नुभएको छ।
होइन, प्रचण्डजीले के छ भने उहाँको भनाइलाई ठिक्क रिभर्स गरेर बोल्नुपर्छ। राष्ट्रियताको सवालमा जतिखेर चाहिँ लिम्पिया र लिपुलेख कालापानीको संसदमा भएका 6वटै राजनीतिक दलका एकजना भारतीय चेली बाहेक सर्वसम्म पास गर्दाखेरि पनि पार्टी फुटाउने अभियान त्यो अब जस्तो जेठ 31 गते त्यो पास भयो, त्यसपछिको थाइसुन्दीको बैठकमा अब पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट केपी ओली हट्नुपर्छ भनेर विचार राख्ने मान्छे उहाँ नै हो, एउटा कुरो। अर्को कुरा भनेको चाहिँ अब यो बिआरआई पास, बिआरआईको सम्झौता भएपछिबाट त्योभन्दा अघिल्लो दिनसम्म उहाँ अर्कै ढङ्गले बोल्नुहुन्थ्यो, पास भइसकेपछि उहाँ अर्कै भाषा बोल्न थाल्नु भएको छ। भन्दाखेरि प्रश्न के छ भने जब जब राष्ट्र र जनताको दीर्घकालीन हितको निम्ति केपी ओलीले निर्णयमा अगाडि बढ्नुहुन्छ त्यो तब तब विरोध गर्दै आउनु भएको छ। त्यसले गर्दा उहाँले के बोल्नुभयो भन्ने कुरो होइन, उहाँलाई छटपट्टि भएको छ, किनभने उहाँ चाहिँ अब सत्ता बाहिर बस्नै सक्नुहुन्न। अब यो 62को आन्दोलनपछि त्यो समाधान ऊ भएपछिको चाहिँ अब उहाँ कहिलेकाहीँ मात्रै विपक्षमा हुनुहुन्छ, यसपालि विपक्षमा पर्नुभयो, त्यही भएर उहाँलाई खप्न गाह्रो भएको छ। त्यसले गर्दा उहाँको यो गाह्रो भएको चिन्ता भएको कुरोलाई ऋषि धमलाजीले धेरै चिन्ता नलिए हुन्छ। मैले तपाईँलाई त्यति मात्रै भने।
होइन, मलाई त देशको चिन्ता छ नि, देश बनाउनु पर्यो, नेताहरूले काम गर्न सकेन, जनता सडकमा छन्, शिक्षकहरू सडकमा छन्, डाक्टरहरू सडकमा छन्, विभिन्न समूहहरू सडकमा छन्, देशमा कर्फ्यू लागिरहेछ, वीरगन्जमा कर्फ्यू लाग्यो, अनि चुप लगाएर बस्न मिल्छ?
ठिक छ, मिल्दैन। अब त्यो सबै राज्य
अनि जनताको समस्या समाधान गर्नु परेन? राज्यमा बस्नेहरूले सेवा सुविधा लिने, खाने अनि लुट्ने?
ठिक छ, ठिक छ। यी सबै कुरालाई म तपाईँको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्री, वर्तमान सरकार संयुक्त सरकार छ, गृह प्रशासनदेखि लिएर होइन प्रधानमन्त्रीदेखि लिएर सबैलाई मेरो निवेदन गरेको के छ भने जनताका जायज आवाजलाई सम्बोधन गर्नुपर्छ र चाहिँ चाहे शिक्षकहरूको मागहरू छन्, त्यसपछि गएर चाहिँ अब तपाईँको वीरगन्जको भन्नुभयो, वीरगन्जको समस्या हल भइसकेको छ, सम्झौता भइसकेको छ, त्यहाँ केही छैन। अहिले भर्खर बिहान मैले वीरगन्जका साथीहरूसँग कुरा गरेको थिएँ, त्यहाँ केही समस्या छैन अहिले। त्यो विगतको भएको त्यो घाउ चोट त छ, तर चाहिँ समस्या छैन। अब शिक्षक सरहरूले पनि वार्तामा सरकारले बोलाएको बोलाइ छ, उहाँहरूले किन वार्तामा जान रहर राख्नु भएको छैन? अब त्यो चाहिँ सरहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूको जायज माग सम्बोधन हुन्छ, त्यसको निम्ति तपाईँहरूको साथमा म पनि हुन्छु। तर चाहिँ यो लामो समयसम्म शिक्षक सरहरू, मेची महाकालीका सरहरूलाई दुःख दिने काम लिडरसिपले नगरोस् भन्ने कुरो म अनुरोध गर्छु र सरकारलाई पनि उहाँहरूका जायज कुराहरू जतिसुकै चाँडै सम्बोधन गर्न चाहिँ म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीलाई पनि म अनुरोध गर्छु।
होइन, 15 दिन भइसक्यो केशवराजी, 15 दिन भइसक्यो। आज देशमा शिक्षा क्षेत्र अस्तव्यस्त छ, भर्ना अभियान रोकिएको छ, पठन पाठन परीक्षा बहिष्कार गर्ने शिक्षकहरूको घोषणा छ,
त्यही त भयो अब त्यो सरहरूलाई म के भन्छु भने
70 लाख बालबालिकाको छ नि भर्ना प्रभावित भइसक्यो देशमा।
म मेची महाकाली तराई हिमालका शिक्षक सरहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने शिक्षक हक अधिकार इज्जतको निम्ति छुट्टै सङ्गठन बनाउनु पर्छ भनेर 37 सालमा होइन सङ्गठन बनाएर शिक्षकको हक अधिकार निम्ति अगाडि बढ्ने कुरादेखि लिएर 42 सालको चाहिँ शिक्षक सङ्घर्षको अगुवाई गर्ने, त्यसको भित्री रूपले चाहिँ नेतृत्व गर्ने मान्छे मध्ये एउटा म पनि हो होइन। त्यसले गर्दा शिक्षकको हक अधिकारको बारेमा हामीले जति लडाइँ लडेका छौँ कसैले छैन। त्यसले गर्दा सम्पूर्ण सरहरूलाई म के निवेदन गर्छु भने सरहरूलाई धेरै दुःख नदिनुहोस्, तपाईँहरूका जायज माग सम्पूर्ण सम्बोधन गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई म अनुरोध गर्छु। त्यसलाई के गर्ने, शिक्षा मन्त्रीले पनि पर्याप्त ध्यान दिनु पर्यो, शिक्षा क्षेत्रको जिम्मा लिने मन्त्रालयले टाइममै ध्यान दिनुपर्छ, त्यो चाहिँ पर्याप्त ध्यान टाइममै नगएको हो कि भन्ने मलाई पनि लागिरहेछ। त्यसले गर्दा चाहिँ अगाडि बढ्न वर्तमान सरकारका प्रधानमन्त्री समेत सबै मन्त्रीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु होइन।
होइन, समस्या छ केशवराज, तपाईँलाई एसईको उत्तर पुस्तिका छ नि परीक्षण भएको छैन, कक्षा 12 को परीक्षा अनिश्चित भइरहेको छ, हेर्नुहोस् है समस्या।
तर अब हजुर होइन, त्यो त सर होइन, सर शिक्षक सरहरूले पनि आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ, आफ्ना माग पनि अगाडि राख्नुपर्छ। दायित्व पुरा नगरिकन सङ्घर्षमा मात्रै जाने भनेको चाहिँ त्यो प्रकारान्तरले विद्यार्थी र शिक्षकको हित विपरीत हुन्छ। यति कुरो चाहिँ मैले निवेदन गरेँ शिक्षक सरहरूलाई।
होइन, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभएको छ भन्दाखेरि राज्यप्रतिको विश्वास र भरोसा बढाउन एमाले ढिला गर्नुहुन्न। उहाँको एउटा नयाँ वर्षको अवसरमा शुभकामना बाहिर आयो र उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा सुशासन पूर्ण रूपमा प्रत्याभूति दिलाउन सरकारले सकेन, जनता निराश भएको उहाँले बताउनु भएको छ। सुन्नुहोस् है, र जनताले अब यो सरकारबाट केही हुन्न भन्ने अवस्थामा आफूलाई पुर्याइसके।
होइन, अब कुरो के छ भने जनता, मैले अघि नै पनि भने, तपाईँले ध्यान अलिक पर्याप्त गएन कि सम्पूर्ण जनता सम्पूर्ण रूपले सन्तुष्ट हुन्छन् भन्ने कुरो होइन होइन। सम्पूर्ण जनता कुनै विषयमा कोही मान्छेलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन। यही शिक्षकहरूको सरहरूको मागको बारेमा पनि अब स्थानीय सरकार र शिक्षकहरूको बिचको पनि समस्याहरू छ। अब कतिपय कुरो निर्णय गर्दा स्थानीय सरकारहरूलाई चित्त नबुझ्ने हुनसक्छ। त्यसले गर्दा सम्पूर्णलाई 100% चित्त बुझ्ने कुरो त कठिन कुरो हो। तर के छ भने सम्माननीय प्रधानमन्त्री र सरकारमा बसेका सबै विभागीय मन्त्रीहरूलाई पनि जुन जुन विभाग तपाईँहरूले जिम्मा लिनुभएको छ त्यो विषयमा चाहिँ टाइममै उहाँहरूका भावना के छन्, त्यो क्षेत्रको समस्या के छ त्यो बुझ्ने र त्यसलाई लागू गर्ने अगाडि बढाउनको निम्ति चाहिँ जति ध्यान दिनुपर्ने थियो त्यति पर्याप्त ध्यान दिएको छैन भन्ने कुरो चाहिँ जनतामा आएको छ। जुन तपाईँले भन्नुभयो त्यसमा मेरो कुनै खण्डन गर्नुपर्ने छैन। जनताका भावनाहरू अथाह छन् र जनताका मागहरू धेरै छन् र पूर्ति गर्न सक्ने क्षमता चाहिँ राज्य कोषहरूको सीमा छ।
त्यसले गर्दाखेरि चाहिँ मसँग 100 रुपियाँ छ भने 101 रुपियाँ देऊ भनेर तपाईँले भन्नुभयो भने म दिन सक्दिनँ नि त, 100 भन्दा बढी दिन सक्दिनँ।
होइन केशव बडालजी, त्यो समस्या होला।
त्यसले गर्दा राज्यको होइन, राज्यको
राज्य भनेको राज्य हो, राज्य भनेको उदार हुनैपर्छ।
त्यसले मैले भने जायज मागलाई सम्बोधन गर्नको निम्ति राज्य चुक्नु हुँदैन। तर चाहिँ अब राज्यको आदरणीय शिक्षकहरू पनि यो राज्यको जिम्मेवार तहको मान्छे भएको हुनाले राज्यका सीमा के छन्, सम्भावना के छ, कति सम्भव छ कति सम्भव छैन भन्ने कुरो विनम्रतापूर्वक बुझिदिनको निम्ति गुरुहरूलाई म विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु।
अब पूर्व राष्ट्रपतिलाई पनि विभूषण दिन मिल्ने गरी मापदण्ड संशोधन भयो। हाम्रो देशमा छ नि संशोधन भइरहेको छ क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हरेक कुरामा
के भन्नुभयो यो अलि बुझिनँ मैले प्रश्न के भन्नुभयो?
पूर्व राष्ट्रपतिलाई पनि विभूषण दिन मिल्ने गरी मापदण्ड संशोधन भयो क्या, यस्तो अवस्था छ।
होइन, पूर्व राष्ट्रपतिलाई सम्मान गर्नै हुँदैन, विभूषण दिनै हुँदैन भन्ने चाहिँ काहीँ वर्तमान संविधानको पानीपछि हस्ताक्षरकर्ता म पनि हो।
खालि
पूर्व राष्ट्रपतिलाई सम्मान गर्नु हुँदैन भन्ने खालको संविधानले त रोकेका छैन है।
होइन, पूर्व राष्ट्रपति सहित विशिष्ट व्यक्तिहरूलाई दिनुपर्छ सम्मान, त्यहाँ लेखेको छ अहिलेको मापदण्ड जुन संशोधन गरिएको छ नि।
ठिक छ, ठिक छ। पूर्व राष्ट्रपति राष्ट्रको निम्ति इमान्दारीपूर्वक सेवा गर्ने होइन, त्यो चाहिँ सामान्य श्रमजीवी वर्गभित्रदेखि लिएर राष्ट्राध्यक्ष भएका व्यक्तिहरूलाई पनि राज्यले आवश्यक ठान्यो भने सम्मान गर्नुपर्छ। त्यसबारेमा वर्तमान संविधानले कहीँ रोकेका छैन। त्यसले गर्दाखेरि चाहिँ यसको निम्ति नयाँ नियम बनाइरहनु पर्छ जस्तो लाग्दैन।
केशव बडालजी, अब एमाले सरकारमा छ, तपाईँहरूको पार्टी स्थापना दिवस तपाईँहरूले मनाउँदै हुनुहुन्छ, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, सडकमा आउँदै हुनुहुन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तपाईँहरू आक्रामक रूपमा आउनु भएको छ। ज्ञानेन्द्र शाह नसच्चेको निष्कर्ष तपाईँहरूले निकाल्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पहिला आफू सच्चिने कि अरूलाई गाली गर्ने?
तपाईँले यो प्रश्नमा अलिकति चाहिँ करेक्सन गर्नु होला, हामीले गाली गरे होइन। अब तपाईँ भन्नुहोस् न, नेपालमा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना, गरिबी निवारण गर्ने चाहिँ मूल काममा वर्तमान सरकारको ध्यान गइरहेको बेलामा तपाईँ स्विचो इन चाइनाबाट आएको स्विचो प्रयोग हुने ठाउँ सन्चो प्रयोग हुन्थ्यो, त्यहाँ चाहिँ जडीबुटीमा गएर आगो लगाउने काम होइन, आगो लगाएर ध्वस्त बनाएर करोडौँ रुपियाँको क्षति बनाउने काम लगायतका घरमा पार्टी कार्यालयमा ध्वस्त बनाउने काम गरेको कुरोलाई स्वागत गर्नु पर्थ्यो केशव बडालले भन्ने अथवा एमाले भन्ने तपाईँलाई लागेको छ भने तपाईँको बारेमा पनि मैले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्र
होइन गर्नु, तपाईँले मलाई अध्ययन गरेर केही हुँदैन। सुन्नुहोस्, तपाईँले अध्ययन गरेर मलाई केही हुँदैन, म जनताको मान्छे हुँ, हेर्नु छोडिदिनुहोस् यस्ता कुराहरू।
होइन, तपाईँ के हो भन्ने कुरो चाहिँ तपाईँ बच्चै हुँदा जुङ्गा नउम्रदैखेरि थाहा छ मलाई। त्यसले गर्दा मैले के भन्छु भने राष्ट्रद्रोही क्रियाकलापमा लागेका मान्छेको हत्या गर्ने, जिउँदै पत्रकारलाई जलाउने, त्यसपछि अब त्यत्रो चाहिँ त्यो जडीबुटीलाई पुरै विध्वंस हुने गरी 70% महिला दिदीबहिनीहरू त्यहाँ श्रम गर्नुहुन्छ, सम्पूर्ण रूपले नेपाली कच्चा पदार्थ प्रयोग हुन्छ, मेन्थाबाट बन्छ त्यो चाहिँ सुइजो भन्ने होइन। यो सब कुरोमा गएर तिनकुनेमा कार्यक्रम राखेको छ, जडीबुटीमा लगेर जलाउने काम गरेको कुरोलाई होइन ज्ञानेन्द्रले अराएको कुरो यो भएको हुनाले उहाँ त्यसलाई स्वागत गर्नु पर्थ्यो, राम्रो गरे, विध्वंस गरेर राम्रो गरे भन्नु पर्थ्यो भन्ने तपाईँको जुन आशय मैले बुझेँ, त्यसो नभन्नुहोस् भने मैले।
होइन, ज्ञानेन्द्र शाहको बारेमा सबभन्दा पहिला सडकमा आउने मान्छे म हुँ। 2061 साल माघ 19 गते कु हुँदाखेरि रिपोर्टर्स क्लबमा 21 गते बहस गर्ने मान्छे म हुँ, राजाको शासनको विरुद्धमा। अब तपाईँले इति वृत्तान्त मलाई भन्नु परेन। मेरो चाहिँ प्रश्न कहाँनिर भन्दाखेरि पहिला तपाईँहरूले जनतालाई डेलिभरी दिनुहोस्, जनताको मन जित्नुहोस्। यो व्यवस्था छ नि, कसैले ढाल्न सक्दैन। व्यवस्थाको विकल्पमा जनता छैनन्। अवस्था परिवर्तन चाहन्छन् जनता, विकास चाहन्छन्, भ्रष्टाचारले कारवाही भएको हेर्न चाहन्छन्, सुशासनको प्रत्याभूति जनता चाहन्छन्। काम गर्नुहोस् न।
ल ठिक छ, यो तपाईँको यो भनाइमा मेरो कुनै एकबद्धता छ, खण्डन छैन। र सरकारले जनताको भावनालाई बुझेर होइन चाहिँ गतिशील ढङ्गले विकासको गतिलाई अगाडि बढाउन, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न र वर्तमान संविधानको होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, लोकतान्त्रिक आधारलाई सबल र सक्षम बनाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा जाने कुरालाई निस्तेज बनाउन र आम नेपाली जनताको विश्वास जित्नको निम्ति चाहिँ यो नयाँ वर्षको सन्दर्भमा सम्पूर्ण चाहिँ सरकारमा रहेका सरकार 761वटा छन् होइन, स्थानीय तहका 753वटै पालिका, सातै प्रदेश र सङ्घीय सरकारका जिम्मेवार र सम्पूर्ण नागरिकहरूमा पनि, स्वदेश र प्रवासमा रहनुभएका नागरिकहरूलाई पनि समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति नयाँ वर्षमा हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारलाई सशक्त बनाउँदै र जनताका आवाज र भावनालाई सम्बोधन गर्दै अगाडि बढ्नको निम्ति चाहिँ सरकारलाई पनि म विशेष आग्रह गर्छु र नागरिक दायित्व यत्तिकै पुरा हुँदैन, हामी सबै नागरिकले पनि त्यसको निम्ति बल पुर्याउनु पर्छ, तपाईँले पनि मैले पनि सबैले।
अब देशमा छ नि विकास समृद्धि जनताको चाहना हो र रोजगारी जनताको चाहना हो। हामीले उद्योग धन्दा सञ्चालन गर्न सकेका छौँ, देशमा समस्या छ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि कांग्रेस एमाले जस्तो एउटा शक्तिशाली पार्टीहरू आज सरकारमा छन्, शक्तिशाली सरकार छ, तर केपी शर्मा ओली प्रधानमन्त्री भएको 9 महिना भयो। 9 महिनामा जनता खुसी भएनन्, जनता सन्तुष्ट भएनन्, किन?
अब यसबारेमा दुईटा कुरा छ। एउटा त सरकारले जनताको यो भावनाहरू, जनता किन असन्तुष्ट भए, सन्तुष्टि बनाउनको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने बारेमा गम्भीर हुन र लोकतन्त्रमा जनताको कुरा सुन्नुपर्छ र लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ, यसको निम्ति म सरकारलाई पनि भन्छु। त्यसै गरी अर्को कुरा सँगसँगै के छ भने सम्पूर्ण सामाजिक सञ्जालदेखि लिएर सबै मिडियाले, सबै अब चाहिँ विपक्षीहरूले चाहिँ अहिले यति वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि एउटा शक्तिले चाहिँ, एउटा पक्षले चाहिँ हमला गरिएको बेलामा अनि यो बेलामा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति समर्पित भएर लागेका शक्तिहरूलाई निस्तेज बनाउन, कमजोर बनाउन, सबै खराब मात्रै भयो, राम्रो केही भएको छैन भन्ने प्रचार जुन भइराखेको छ, यो प्रकारान्तरले देशद्रोही प्रचार हो र देशद्रोही प्रचार नगर्नको निम्ति सम्पूर्ण मिडिया कर्मीहरू र नागरिकलाई पनि म अनुरोध गर्छु। राम्रो काम गरे पनि विरोध गरेको छ, खराब गरे बरु चुप लगाएर बसेको छ। अहिले त्यस्तो खालको गर्नु हुँदैन। राम्रो कामलाई राम्रो भन्न सक्नु पर्यो, कमजोरी भएको छन् भने करेक्सन गर्न मद्दत पुर्याउनु पर्यो। नागरिक दायित्व भनेको हरेकको त्यही हो।
अब हाम्रो देशमा एकजना घरबेटीको चर्चा हुने गर्छ र म हिजो नगरकोट पुगेको थिएँ। नगरकोटको सडक जसरी हाम्रो देशमा छ नि पर्यटकहरू त नगरकोट जान्छन्, नगरकोट भ्रमण वर्ष हिजोबाट सुरु भयो, राष्ट्रपति पनि सडक मार्गबाटै जानुभयो, तर सडक पिच भएन। 12 वर्ष भएछ एउटा सडक पिच नभएको। कस्तो अवस्था छ देशमा हेर्नुहोस् त।
अब यो विषय चाहिँ नगरकोट मेरो निर्वाचन क्षेत्र हो, दुईचोटि मलाई निर्वाचित गर्ने, 48 51मा निर्वाचन गर्ने क्षेत्रभित्र पर्छ त्यो, होइन। त्यसले गर्दा नगरकोटको बारेमा तपाईँले सन्दर्भ उठाउनु भएकोमा तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यसले गर्दा त्यो चाहिँ पर्यटन वर्षको रूपमा अगाडि बढाउन लागेमा साढेवटा पालिका र सबै जसले योगदान गर्नुभयो, सम्मानीय राष्ट्रपतिले पनि हिजो बोल्नुभयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब त्यो बाटोको सन्दर्भमा चाहिँ धेरै राउन्ड होइन, दुईटा पार्टी एउटै हुँदाखेरि पनि प्रचण्डजीलाई ल तपाईँको घरबेटीलाई अलिकति भन्नु पर्यो भन्दा मैले पनि व्यक्तिगत रूपमा पनि भने हो, होइन, थाइसुन्डीको बैठक इत्यादिमा बेला बखतमा पनि भने हो। त्यसले गर्दाखेरि चाहिँ जिम्मा लिएपछि टाइममा पुरा गर्नुपर्छ, टाइममा पुरा नगर्नेले जिम्मा लिनु हुँदैन, ठेक्का लिनु हुँदैन र जिम्मा लिइसकेपछि अल्मल्याउने एक दिन भए पनि ढिलो गर्ने कुरा भनेको राष्ट्रमाथिको अपराध हो र त्यो अपराध गर्ने लाई कसैलाई पनि चाहिँ हक छैन। त्यसले गर्दाखेरि चाहिँ जसले जिम्मा लिनुभएको छ उहाँलाई जतिसुकै चाँडै बनाएर यो चाहिँ पर्यटन वर्षको निम्ति सेवा पुर्याउनुको निम्ति चाहिँ सम्बन्धित अब हाम्रो के प्रचण्डजीको घरबेटीलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब जान जाँदै तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ 11 गते, एमाले किन सडकमा आउँदैछ ठ्याक्कै भन्नुहोस् त? सत्तामा छ, सत्ताको नेतृत्व गरेको छ।
तपाईँले अघि पनि सन्दर्भमा भन्नुभयो सडकमा आउने होइन, हामी हाम्रो पार्टीको नियमित कार्यक्रमहरू हो र 9 गते पार्टी स्थापना दिवस होइन, हाम्रो चाहिँ 76 पुरा गरेर 77 वर्ष लाग्ने अवस्था भयो, यसको निम्ति चाहिँ अब यो छ र हामी देशभरि कार्यक्रम गर्ने सातै प्रदेशमा अब 6743 वडामै, 753 पालिकामै, 77 जिल्लामा र सातै प्रदेशमा गर्ने कार्यक्रम अन्तर्गत थियो। त्यसपछि चाहिँ यो अब झरी बादल सुरु पनि हुने बेला भएको छ। 11 गते चाहिँ होइन युवाहरू, किनभने नेपालमा युवाहरूमा एक किसिमको निराशा पैदा भएको छ, देशमा केही हुँदैन भन्ने भावना प्रचारित भएको छ। र चाहिँ अब यो एउटा कुरो चाहिँ तपाईँलाई भन्छु कि ऋषिजी, अब यो सबै विदेश गए भन्ने प्रचार छ, विदेशमा तथ्याङ्क क्षेत्रमा मैले बुझेको गएको प्रचार गर्ने, फर्केर आएको नगर्ने, अब निर्वाचन लगभग 25 लाख मात्रै मान्छे विदेश युवा जानुभएको छ, तर पनि युवामा निराशा फैलिएको हुनाले यो 11 गतेको कार्यक्रमले युवाहरूमा हाम्रो देशमा सम्भव छ, हाम्रो देशको भविष्य छ, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सशक्त र प्रभावकारी बनाएर समृद्ध नेपाल सुखी नेपाली बनाउन सकिन्छ भन्ने भावना सम्प्रेषण गर्नको निम्ति त्यो कार्यक्रममा देशभरिका युवा साथीहरू सहभागी हुने र सकारात्मक सोचका साथ देश निर्माणमा खोजमूलक ढङ्गले, अनुसन्धानमूलक ढङ्गले हामीसँग भएको जमिन, जङ्गल, जल, जडीबुटी, जनताको श्रम क्षमता र खनिज पदार्थलाई अधिकतम प्रयोग गरेर हाम्रो छिमेकी राष्ट्र उत्तरपट्टि 1408 किलोमिटर सीमा जोडेको चीन छ, 1 अरब 40 करोड पपुलेसन छ, भारतमा 1 अर्ब 44 करोड पपुलेसन छ। उहाँहरूको बिचमा समेत पनि हाम्रो निर्यात गर्न सक्ने गरी उत्पादनमा लागौँ र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा युवाहरूको काँधमा जिम्मा आएको छ, युवाहरू अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ 11 गतेको कार्यक्रम हो।
अब जाँदै जाँदै प्रधानमन्त्री मन्त्री परिवर्तन गर्न चाहनुहुन्छ, कतिपय मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा उहाँको पनि असन्तुष्टि बाहिर आएको छ, क्याबिनेटमा पनि केही कुराहरू हुन्छ, किनभने मैले त तपाईँलाई थाहा छ, सूचना पनि प्राप्त गरेको छु होइन। अब मन्त्रीहरू परिवर्तन गर्ने तयारीमा हो प्रधानमन्त्री?
अब मेरो विचारमा के छ भने जिम्मा दिँदाखेरि सोचेर दिनुपर्छ, कुन विभाग कुन मन्त्रालय कसलाई दिँदाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरो चाहिँ विगतको भयो, आउँदा दिनमा त्यो गर्नुपर्छ। घरिघरि फेर्ने कुरोहरू भन्दा पनि त जिम्मा बोकेका मान्छेले नसक्ने भए उहाँहरूले छोडिदिनुपर्छ, होइन भने जिम्मा बोकेको काम मन्त्रीहरूले पनि सम्पूर्ण रूपले चाहिँ एकदम खटेर पुरा गर्नुपर्छ। मन्त्रीहरूले अल्मलिएर बस्ने अथवा चाहिँ दिन मात्रै बिताउने अधिकार चाहिँ मन्त्रीहरूलाई पनि छैन। त्यसले गर्दाखेरि चाहिँ कि दायित्व बोक्नुहुन्न, दायित्व बोकेपछि त्यसलाई पुरा गर्नु चाहिँ तपाईँहरूको कर्तव्य हो। अब यो विषय हटाउने नहटाउने विषय भनेको मेरो विषय होइन, यो प्रधानमन्त्रीको विषय हो।
Thank you so much Keshav बडालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँलाई पनि धन्यवाद छ। नयाँ वर्षको मङ्गलमय शुभकामना सबैलाई, मङ्गलमय शुभकामना सबैलाई।
यो हो नेपाली रेडियो नेटवर्क,